हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई हाम्रो जेडी प्रोडक्सन च्यानलमा स्वागत छ। साथीहरू, तपाईहरुलाई आज मैले फेरि पनि सदा झैँ एउटा नयाँ टिप्स लिएर आएको छु। र साथीहरू, म तपाईहरुलाई यो नयाँ टिप्सको बारेमा बताउनुभन्दा पहिला तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुले हाम्रो जेडी प्रोडक्सन च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भनेदेखि सब्स्क्राइब गरिदिनुहोस्। तपाईहरुले हाम्रो जेडी प्रोडक्सन च्यानल सब्स्क्राइब गरिदिनु भयो भनेदेखि फाइदा चाहिँ यो हुन्छ कि हामीले जति पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ, ह्याकिङ सम्बन्धी यस्तो भिडियोहरू अपलोड गर्दाखेरि तपाईहरुलाई नोटिफिकेसन मिल्नेछ र तपाईहरुले डाइरेक्टली ओपन गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, म तपाईहरुलाई ढिलो नगरी एकदम छिटो भन्दा छिटो तपाईहरुलाई देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। आजको टिप्स छ, हामीले हाम्रो ग्यालरीको फोटोस, भिडियोसहरू, कति फोटोसहरू, भिडियोहरू सेक्रेट राख्नुपर्ने हुन्छ, एकदम लुकाएर राख्नुपर्ने हुन्छ र हामीलाई कतिचोटि सफ्टवेयरहरू थाहा नपाउँदाखेरि हामीले लुकाउन सक्दैनौँ र डिलिट गर्नुपर्ने हुन्छ, कसैले देख्ला कि कसैले खोलेर हेर्देला कि भनेर। अब डिलिट गर्नु पर्दैन। एउटा यस्तो सफ्टवेयर मैले पत्ता लगाएको छु, त्यो हामी सबैजनालाई काम लाग्नेछ। र यसै गरी तपाईँ जानुहोस् मोबाइलको प्ले स्टोरमा र प्ले स्टोरमा जानुभयो भनेदेखि तपाईँले यहाँ सर्च गर्नुहोस् अडियो म्यानेजर लेख्नुभयो भनेदेखि यहाँ आउँछ र तपाईँले यो सुरुको राम्रोसँगले हेर्नुहोस्, यो सुरुको hide photos videos hide it pro भनेर लेखेको छ हैन। यसलाई तपाईहरुले इन्स्टल गर्नुहोस्। यो 10,000 मिलियन्स ले चाहिँ डाउनलोड गरिसकेको छ र यसको रेटिङ पनि 4.4 छ, एकदमै राम्रो रेटिङ मान्छ मान्छेहरूलाई। र यहाँ इन्स्टल गर्नुहोस्। यो धेरै ठुलो फाइल छैन, तपाईहरुको मोबाइललाई त्यति ठुलो भारी बनाउँदैन, यसले त्यति धेरै स्पेस लाँदैन, धेरै छैन, त्यस्तै 4 MB जतिको 4.27 MB को फाइल छ। यो एकैछिनमा लोड भइहाल्छ। प्ले स्टोरमा हामीले खोज्यौँ भनेदेखि धेरै थरीका यस्तो लकरहरू पाइन्छ, तर ती लकरहरू चाहिँ सिधै मान्छेले शङ्का गर्छ अथवा सिधै थाहा हुन्छ यसमा चाहिँ केही लुकाएको छ भन्ने कुरा। तर यसमा चाहिँ यसको इन्टरफेस चाहिँ अलि बेग्लै छ र मानिसहरूलाई थाहा हुँदैन। यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसको इन्टरफेस यसरी आउँछ र तपाईँले पछि पनि यस्तै आउँछ। यहाँ केही मेसेज आएको छ हैन, ट्याप एन्ड होल्ड भनेको छ। यहाँ माथि तपाईँले अडियो म्यानेजरमा देखिरहनु भएको छ, अडियो म्यानेजर यहाँनिर 3 सेकेन्ड जति तपाईँले क्लिक गर्नु भने अटोमेटिक यो खोल्छ र यहाँ अटोमेटिक तपाईँले यहाँ टच गरिदिनुहोस्, माथि टच गरिदिनुहोस् र यहाँनिर यसलाई कट गर्नुहोस् र तपाईँले मनपर्ने पासवर्ड चुज गर्नुहोस्। म चुज गर्छु 123005560। यसलाई म ओके गर्छु र यो तपाईँले जुन जिमेल अकाउन्ट छ तपाईँको मोबाइलमा त्यो अटोमेटिकली यसले क्याच गर्छ र यहाँ ल्याएर यो बक्समा ल्याइन्छ। तपाईँले यहाँ ओके मात्र गरिदिनुहोस्, बस। अब तपाईँको यसरी खुल्ला हुन्छ। अब तपाईँले यो ब्याक जानुहोस् एकचोटि, म तपाईँलाई देखाउँछु फेरि पनि। अडियो म्यानेजरमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नु भइसकेपछि तपाईँले अघि जुन राख्नुभएको थियो पासवर्ड त्यो चाहिँ नि इन्टर गर्नुहोस्, 12300005560। अब यसलाई चाहिँ यता यो एरो देखाइरहेको छ, यो चङ्गा जस्तो एरो देखिरहनु भएको छ यहाँनिर, यहाँ क्लिक गर्नुहोस्, तपाईँको खोल्छ।
र तपाईँले यसरी कुनै पनि कुरा लक गर्दाखेरि तपाईँले यसरी खोलेर यहाँबाट जानुहोस्। तपाईँले फोटो लक गर्न चाहनुहुन्छ भने यो पिक्चरमा जानुहोस् र यहाँ गएर यहाँ प्लस प्लस भनेर यहाँ दिइरहेको छ, यसलाई चाहिँ नि यहाँ न्यू फोल्डर बनाए पनि भयो। न्यू फोल्डर बनाउनुहोस् सुरुमा एउटा, र यहाँ भित्र फोल्डरभित्र जानुहोस् र यहाँ प्लसमा जानुहोस् र ग्यालरीमा जानुहोस् र यसै गरी तपाईँले फोटो सेलेक्ट गरेर ओके गर्नुहोस्। तपाईँको यहाँभित्र आउँछ। अब त्यो यसरी यहाँ मैले 1 2 3 4 5 6 6वटा फोटो मैले यहाँ गरेँ। अब फेरि तपाईँले यसलाई फेरि बाहिर फेरि ग्यालरीमै निकाल्न पर्यो, अनहाइड गर्नु पर्यो। यसलाई फेरि क्लिक गर्नुहोस् हैन, यसलाई एकैचोटि टिक लाउनुहोस् अथवा यसलाई एकैचोटि अल मार्क गरेर टिक लाउँदा पनि हुन्छ र नभए एउटा एउटा गरेर यसरी अनहाइड गर्दा पनि हुन्छ। यसरी यसलाई अनहाइड गरेर यसरी मिल्छ। र फेरि त्यसै गरी तपाईँहरूले यो के भन्छ यो भिडियोहरू पनि सुरुमा एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। तपाईँले नाम राख्न सक्नुहुन्छ भिडियोस अथवा जे मनपर्छ तपाईँलाई राख्न सक्नुहुन्छ। ओके, अब यो भिडियोमा जानुहोस् र यहाँ ओके गर्नुहोस्, ग्यालरीमा जानुहोस्। अब भिडियो तपाईँले यहाँ मेरो भिडियो छैन ग्यालरीमा र यहाँ भिडियो क्लिक गरेर त्यो फोटोलाई क्लिक गरेर यसै गरी यहाँनिर यसमा सेलेक्ट गर्नुहोस्। त्यसै गरी तपाईँले यसबाट एपहरू पनि लक गर्न सक्नुहुन्छ र मेसेन्जरहरू पनि, नोट्सहरू, फाइल म्यानेजरहरू, धेरै यहाँबाट एप्सहरू हाइड गर्न पनि सक्नुहुन्छ, यहाँबाट एप्सहरू लुकाउन पनि सक्नुहुन्छ र लक पनि गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ। अरू अरू हामीलाई सिधै देखाउँछ, ग्यालरी लक, फोटो लक भन्छ, तर यसमा चाहिँ यसको जुन इन्टरफेस चाहिँ एकदमै डिफ्रेन्ट छ, त्यही भएर मान्छेले शङ्कै गर्दैन। यसो यो खोलेर हेर्दाखेरि अब तपाईँ आफै विचार गर्नुहोस्, यसो हेर्दाखेरि यो अडियो म्यानेजर छ, यो ग्यालरी लक, यो फोटो लक्स केही पनि भनेको छैन। यसलाई ओके गरेर हेर्दाखेरि पनि यहाँनिर के देखिन्छ, यो alarm volumes, music volumes, notification volumes, ringer volumes, system volumes अनि भोइस भोल्युम्स, यो यस्तो छ। यो यसरी हेर्दा यसको इन्टरफेस यस्तो छ र मान्छेले शङ्कै गर्दैन। र अनि यता यता थिच्दाखेरि यो थाहा पनि हुँदैन, जतातता थिचे पनि यो भोल्युम्सको बारेमा मात्रै छ, मात्र तपाईँलाई मात्रै थाहा हुन्छ। यो माथि जुन अडियो म्यानेजर छ यहाँ क्लिक गर्नुहोस् र यहाँ फेरि तपाईँले पासवर्ड इन्टर गरेर आफ्नो लुकाएको कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। 1 2 3 00 55 60 यसो गरेर तपाईँले खोलेर हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भनेदेखि तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्नु नभुल्नुहोला। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।